कुनै समय थियो ब्याङ्कमा पैसा जम्मा गर्न वा झिक्न एउटा दिन नै माया मार्नुपर्ने थियो। विद्युत महसुल तिर्न लाइन बस्नु पर्थ्यो, काठमाडौँबाट विराटनगर पैसा पठाउन ब्याङ्कको काउन्टर धाउनु पर्थ्यो। तर आज अवस्था फेरिएको छ। सार्वजनिक बसमा चढ्दा, तरकारी किन्दा, चिया पसलमा पैसा तिर्दा वा घरमै बसेर व्यापार गर्दा मोबाइल निकाल्ने बित्तिकै कारोबार सम्पन्न हुन्छ। नेपालमा पछिल्लो दशकमा भएको सबैभन्दा ठूलो व्यवहारिक परिवर्तन मध्ये एउटा हो विद्युतीय भुक्तानी अर्थात् डिजिटल वित्तीय कारोबारको विस्तार। आज डिजिटल भुक्तानीको विस्तारबारे जान्ने प्रयास गरौँ। आजकल सहरका ठूला सपिङ मल मात्र होइन, गाउँका किराना पसल, सडक पेटीका व्यवसायी, ट्याक्सी चालक र सार्वजनिक सवारी सञ्चालकसम्म क्यूआर कोड मार्फत भुक्तानी लिन थालेका छन्। हातमा नगद नभए पनि मानिसहरू निर्धक्क किनमेल गरिरहेका हुन्छन्। केही वर्ष अघिसम्म मोबाइलबाट पैसा तिर्ने कुरा नयाँ र अलि असहज हुन्थ्यो भने अहिले त्यो दैनिक जीवनको सामान्य अभ्यास बनिसकेको छ। नेपालमा डिजिटल भुक्तानीको यात्रा भने एकै पटक सुरु भएको होइन। यसको सुरुवात ब्याङ्कहरूले एटिएम र कार्ड प्रणाली विस्तार गरेसँगै भएको मानिन्छ। त्यसपछि इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ सेवा विस्तार हुन थाल्यो। तर आम नागरिकको दैनिक जीवनमा डिजिटल कारोबारले वास्तविक रूपमा लय समात्न थालेको समय भने सन् 2009 पछि हो, जब नेपालमा पहिलो डिजिटल वालेट तथा पेमेन्ट गेटवे सेवा सञ्चालनमा आयो। त्यसपछि बिस्तारै विभिन्न ब्याङ्कहरू मोबाइल ब्याङ्किङतर्फ उन्मुख भए। यद्यपि डिजिटल कारोबारको वास्तविक उछाल भने कोभिड-19 महामारी पछि देखियो। महामारीका बेला मानिसहरू घरभित्रै सीमित भए। ब्याङ्क, सरकारी कार्यालय र सेवा केन्द्रहरूमा भौतिक उपस्थितिमा कठिनाई थियो। त्यही समयमा डिजिटल माध्यमबाट भुक्तानी गर्ने, बिल तिर्ने, सामान किन्ने र पैसा पठाउने अभ्यास वात्तै बढ्यो। संक्रमणको डरले नगद प्रयोग कम गर्न खोज्ने प्रवृत्तिले पनि डिजिटल कारोबारलाई गति दियो। त्यसयता नेपालमा डिजिटल वित्तीय सेवाले उल्लेखनीय फड्को मारेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क हेर्दा एक महिनामै करोडौं पटक क्यूआर कोड मार्फत कारोबार हुने अवस्था बनेको छ। क्यूआर भुक्तानीको रकम खरबौं रुपैयाँ पुगेको छ। मोबाइल ब्याङ्किङ अहिले नेपालमा सबैभन्दा धेरै प्रयोग हुने डिजिटल भुक्तानीको माध्यम बनेको छ। Digital wallet, connect IPS, mobile banking र क्यूआर प्रणालीले दैनिक आर्थिक गतिविधिको ठूलो हिस्सा सम्हाल्न थालेका छन्। अझ रोचक कुरा के छ भने 5 वर्ष अघि जुन कारोबार रकम अर्बमा सीमित थियो, अहिले त्यो खर्बमा पुगेको छ। यो वृद्धिले नेपालमा डिजिटल वित्तीय प्रणालीप्रति नागरिकको विश्वास बढेको देखिन्छ। डिजिटल कारोबार अब सुविधा मात्र होइन, आर्थिक गतिविधिको मुख्य आधार बन्न थालेको छ। नेपालमा अहिले उपलब्ध डिजिटल वित्तीय सेवाहरू पनि निरन्तर विस्तार भइरहेका छन्। सुरुमा केवल पैसा पठाउने र बिल तिर्ने सेवामा सीमित रहेका प्रणालीहरूले अहिले धेरै फैलिएका छन्। Mobile banking, digital wallet, QR भुक्तानी, अनलाइन टिकटिङ, होटल बुकिङ, बिमा प्रिमियम भुक्तानी, सेयर कारोबार, अनलाइन खाता खोल्ने सुविधा, रेमिटेन्स सेवा, कर तथा राजस्व भुक्तानीदेखि विभिन्न सरकारी सेवासम्म डिजिटल माध्यमबाट उपलब्ध हुन थालेका छन्। नेपालमा अहिले 2 दर्जनभन्दा बढी डिजिटल वालेट सञ्चालनमा छन्। यस्तै अधिकांश ब्याङ्कहरूले आफ्नै मोबाइल ब्याङ्किङ एप सञ्चालन गरिरहेका छन्। डिजिटल भुक्तानी सेवा प्रदायक र ब्याङ्कहरू बीचको अन्तर सम्बन्ध बलियो बन्दै जाँदा प्रयोगकर्ताले जुनसुकै प्लेटफर्मबाट सजिलै कारोबार गर्न सक्ने अवस्था बनेको छ। अहिले डिजिटल वित्तीय सेवाको अर्को चरणका रूपमा डिजिटल कर्जा विस्तार हुन थालेको छ। ब्याङ्कमा भौतिक रूपमा उपस्थित नभई मोबाइलबाटै ऋण आवेदन दिन र निश्चित सीमाभित्रको कर्जा प्राप्त गर्न सकिने व्यवस्था विस्तार हुँदैछ। साना तथा मझौला व्यवसायसम्म यस्ता सेवा पुग्न थालेका छन्। भविष्यमा व्यक्तिको डिजिटल कारोबार इतिहासकै आधारमा ऋण मूल्याङ्कन र कर्जा प्रवाह झन व्यापक हुने देखिन्छ। यसैगरी नेपाल राष्ट्र ब्याङ्कले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी अर्थात् डिजिटल रुपैयाँबारे पनि अध्ययन र तयारी अघि बढाएको छ। यदि यो प्रणाली कार्यान्वयनमा आयो भने नागरिकले ब्याङ्क खाता नभए पनि सिधै डिजिटल रुपैयाँ प्रयोग गरेर भुक्तानी गर्न सक्ने अवस्था सृजना हुन सक्छ। यसले वित्तीय पहुँच विस्तारमा नयाँ आयाम थप्न सक्ने अपेक्षा गरिएको छ। डिजिटल कारोबारको अर्को महत्त्वपूर्ण पक्ष भनेको अन्तर्देशीय भुक्तानी हो। केही वर्ष अघिसम्म नेपालीहरू भारतमा जाँदा नगद साट्नुपर्ने बाध्यता थियो। अहिले नेपाल र भारत बीच क्यूआरमा आधारित क्रस बोर्डर भुक्तानी विस्तार हुँदै गएको छ। दुवै देशका नियामक र भुक्तानी सेवा प्रदायक बीच भएका समझदारीका कारण आगामी वर्षहरूमा यस्तो कारोबार झन बढ्ने अपेक्षा गरिएको छ।
यसले पर्यटन, व्यापार र व्यक्तिगत खर्च व्यवस्थापनमा सहजता ल्याउनेछ। डिजिटल भुक्तानी विस्तारले अर्थतन्त्रमा पनि महत्त्वपूर्ण प्रभाव पारेको छ। पहिले अनौपचारिक रूपमा हुने धेरै कारोबार अहिले औपचारिक प्रणालीभित्र आउन थालेका छन्। कारोबारको अभिलेख रहन थालेको छ। व्यवसायीले बिक्रीको तथ्याङ्क सजिलै राख्न सक्ने भएका छन्। कर प्रशासनका लागि समेत कारोबारको पारदर्शिता बढाइदिएको छ। ब्याङ्किङ पहुँच विस्तार भएकाले ग्रामीण क्षेत्रका नागरिक पनि वित्तीय प्रणालीमा जोडिन थालेका छन्। महिला, गृहिणी, साना उद्यमी र स्वरोजगार व्यक्तिहरूका लागि डिजिटल वित्तीय सेवाले विशेष अवसर सृजना गरेको छ। घरमै बसेर अनलाइन व्यापार गर्ने, देशभर ग्राहकसँग कारोबार गर्ने र भुक्तानी प्राप्त गर्ने सम्भावना विस्तार भएको छ। सामाजिक सञ्जालमा आधारित व्यवसायहरू बढ्नुमा डिजिटल भुक्तानीको सहज पहुँचले महत्त्वपूर्ण भूमिका खेलेको छ। तर डिजिटल सुविधासँगै जोखिम पनि बढेको छ। वास्तवमा डिजिटल वित्तीय प्रणाली जति विस्तार हुँदै गएको छ, साइबर अपराधका नयाँ रूपहरू पनि त्यति नै बढिरहेका छन्। तपाईँ हामी चनाखो हुन आवश्यक छ। अहिले ब्याङ्क लुट्न बन्दुक आवश्यक पर्दैन, कहिलेकाहीँ एउटा नक्कली लिङ्क नै पर्याप्त हुन सक्छ। नेपालमा पछिल्ला वर्षहरूमा फिसिङ, नक्कली वेबसाइट, ओटिपी ठगी, सामाजिक सञ्जाल मार्फत हुने धोकाधडी र डेटा चोरीका घटना निकै बढिरहेको छ। ठगी गर्ने समूहहरूले ब्याङ्क वा डिजिटल वालेटको आधिकारिक नामसँग मिल्दोजुल्दो वेबसाइट बनाउने, पुरस्कार परेको बहाना गर्ने, केवाइसी अपडेट गर्नुपर्ने म्यासेज पठाउने वा ग्राहक सेवा प्रतिनिधि बनेर सम्पर्क गर्ने जस्ता तरिका अपनाइरहेका छन्। सामाजिक सञ्जालमा व्यापार बढेसँगै अर्को प्रकारको समस्या पनि देखिएको छ। नक्कली खाता बनाएर ग्राहकलाई भ्रमित पार्ने, गलत भुक्तानी विवरण पठाउने, लोकप्रिय ब्रान्डको नाम प्रयोग गरेर पैसा असुल्ने जस्ता प्रवृत्ति पनि बढेको छ। कतिपय अवस्थामा ग्राहकले आधिकारिक पेज वा नम्बर नचिनेर गलत खातामा रकम पठाउने गरेका छन्। यसबाहेक विभिन्न आकर्षक अफर, निशुल्क सेवा वा पुरस्कारको लोभ देखाएर प्रयोगकर्तालाई विभिन्न एप डाउनलोड गराउन लगाउने र त्यसमार्फत ब्याङ्क खातामा पहुँच हासिल गर्ने घटना पनि देखिएको छ। साइबर अपराधीहरूले मानिसको प्रविधिप्रतिको विश्वासलाई नै हतियार बनाइरहेका छन्। यस्तो जोखिम व्यक्तिगत तहमा मात्र छैन, संस्थागत तहमा पनि साइबर आक्रमणका घटनाहरू भइरहेका छन्। विभिन्न वित्तीय संस्थाका सर्भरमा आक्रमण हुने, प्रयोगकर्ताको व्यक्तिगत विवरण चुहिने र संवेदनशील डेटा डार्क वेबमा पुग्ने घटनाले डिजिटल सुरक्षाको चुनौती देखाउने गरेको छ। यस्तो डेटा चुहावटले तत्काल आर्थिक क्षति नगरे पनि भविष्यमा पहिचान चोरी, वित्तीय ठगी र अन्य साइबर अपराधको जोखिम बढ्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कको अध्ययनले पनि साइबर ठगीमा युवाको संलग्नता र उनीहरू नै मुख्य लक्ष्य बन्ने प्रवृत्ति देखाएको छ। सामाजिक सञ्जालको व्यापक प्रयोग, छिटो पैसा कमाउने लोभ र डिजिटल साक्षरताको कमीले जोखिम बढाएको विश्लेषण गरिन्छ। त्यसो भए डिजिटल कारोबार सुरक्षित कसरी गर्न सकिन्छ त? पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि ब्याङ्क वा डिजिटल वालेट कम्पनीले कहिल्यै फोन, म्यासेज वा इमेल मार्फत पासवर्ड, पिन नम्बर वा ओटिपी माग्दैन। कसैले मागेमा त्यो ठगी हुन सक्ने सम्भावना धेरै हुन्छ भनेर हामीले बुझ्नुपर्छ। दोस्रो, अपरिचित लिङ्कमा क्लिक गर्नु हुँदैन। विशेष गरी पुरस्कार परेको, खातामा समस्या आएको, केवाइसी नवीकरण गर्नुपर्ने वा तत्काल कारवाही हुने चेतावनी सहित आएका सन्देशप्रति सधैँ शङ्कालु हुनुपर्छ। तेस्रो, मोबाइलमा आधिकारिक एप स्टोरबाट मात्रै एप डाउनलोड गर्नुपर्छ। सामाजिक सञ्जाल वा मेसेजमा आएका लिङ्क मार्फत एप डाउनलोड गर्नु जोखिमपूर्ण मानिन्छ। चौथो, बलियो पासवर्ड प्रयोग गर्नुपर्छ। एउटै पासवर्ड धेरै ठाउँमा प्रयोग नगर्नु उपयुक्त हुन्छ। सम्भव भएसम्म दुई तहको प्रमाणीकरण अर्थात् टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्नुपर्छ। पाँचौं, सार्वजनिक वाइफाई प्रयोग गर्दा वित्तीय कारोबार नगर्नु राम्रो मानिन्छ। यस्ता नेटवर्कहरूबाट संवेदनशील जानकारी चोरी हुने जोखिम रहन्छ। छैटौं, ब्याङ्क खातामा हुने कारोबारबारे आउने सूचना नियमित हेर्नुपर्छ। कुनै शङ्कास्पद गतिविधि देखिए तुरन्त ब्याङ्क वा सेवा प्रदायकलाई जानकारी गराउनुपर्छ। डिजिटल वित्तीय प्रणालीको भविष्य भने अझ फराकिलो देखिन्छ। कृत्रिम बुद्धिमत्ता, डिजिटल कर्जा, डिजिटल बीमा, स्वचालित लेखा प्रणाली, डिजिटल रुपैयाँ र अन्तर्देशीय भुक्तानी जस्ता क्षेत्रमा तीव्र विकास भइरहेको छ। नेपालले भुक्तानी प्रणालीमा हासिल गरेको सफलता अन्य क्षेत्रका लागि पनि उदाहरण बन्न थालेको छ। 2076 सालमा सार्वजनिक गरिएको डिजिटल नेपाल फ्रेमवर्कले कल्पना गरेको डिजिटल रूपान्तरण मध्ये वित्तीय क्षेत्रलाई सबैभन्दा सफल मानिन्छ। सरकार, नियामक निकाय, ब्याङ्क तथा निजी क्षेत्र बीचको सहकार्यले डिजिटल भुक्तानीलाई जनजीवनको अभिन्न हिस्सा बनाइदिएको छ। तर आगामी यात्रामा चुनौती पनि निकै छ।
प्रविधि जति अगाडि बढ्छ, साइबर अपराधीका उपाय पनि त्यति नै जटिल बन्छ। त्यसैले डिजिटल वित्तीय प्रणालीको सफलता केवल नयाँ एप, नयाँ सेवा वा नयाँ प्रविधिमा मात्र निर्भर रहने छैन। प्रयोगकर्ताको सचेतना, संस्थागत सुरक्षा र प्रभावकारी नियमन समान रूपमा महत्त्वपूर्ण हुनेछ। सार्वजनिक बसदेखि सडक पेटीका पसलसम्म, गाउँको किराना पसलदेखि अन्तर्देशीय भुक्तानीसम्म डिजिटल कारोबार विस्तार भइरहेको छ। अब प्रश्न डिजिटल भुक्तानी प्रयोग गर्ने कि नगर्ने भन्ने होइन, प्रश्न यसलाई कति सुरक्षित, विश्वसनीय र समावेशी बनाउने भन्ने हो।